नमस्कार साथीहरू, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। हामीले हाम्रो यस युट्युब च्यानलमा यस the parable of the pipeline भन्ने पुस्तकलाई हुबहु प्रस्तुत गरिरहेका छौँ। हाम्रो यस च्यानलमा यस the parable of the pipeline भन्ने पुस्तकको 5वटा अध्यायलाई हामीले पहिला नै अपलोड गरिसकेका छौँ। यदि तपाईहरुले ती भिडियोहरू हेर्नु भएको छैन भने म त्यस भिडियोहरूको लिङ्क माथि I button र तल डिस्क्रिप्सनमा राखिदिनेछु, अवश्य हेर्नुहोला। हामीले यस पुस्तकको 5औं अध्यायमा एउटा चाइनाको लोककथा प्रस्तुत गर्यौं। त्यहाँ दोब्बरको जादुले प्रस्तुत गरिएको छ। त्यस कथामा एउटा चेस बनाउने व्यक्तिलाई त्यहाँको राजाले उपहार दिन बोलायो र त्यो चेस बनाउने व्यक्ति राजाकोमा गएर मलाई धेरै त्यस्तो केही उपहार चाहिँदैन, जम्मा त्यस चेसमा भएको एउटा कोठा बराबर एक दाना चामल दिनु र दोस्रो कोठामा 2 दाना, तेस्रोमा 4, त्यसै गरी 8, 16, 32, त्यसै गरी मलाई चामलको दाना दिए हुन्छ भनेर भनेपछि त्यहाँको शासकले धेरै खुसी भएर यस्तो अजुबा, यस्तो चाहिँ अचम्मको चाहिँ गेमलाई मैले यति सस्तोमा पाएँ, ल हुन्छ भनेर खेल सुरु गरे। त्यसपछि राजाले त्यस गेमलाई बिचमै छोड्नुपर्ने भयो, किनकि बिचमा नपुग्दै राजाको गोदाममा भएको सम्पूर्ण चामलहरू सकिए र त्यसपछि राजाले त्यहाँका चाहिँ अर्थशास्त्रीहरूलाई बोलाएर हिसाब गर्न लगाए र हिसाब गर्दा यस्तो देखियो कि यदि सम्पूर्ण गेम खेल्ने हो भने संसारमा जति पनि चामल उत्पादन हुन्छ त्यसको 10 गुणा बढी चामल दिनुपर्ने हुँदो रहेछ। भनेपछि यो दोब्बरको जादु हो, यो आठौं अजुबा हो, त्यसलाई हामीले प्रस्तुत गर्यौं। भने त्यसै गरी 72को नियम, 72को नियमबाट हामीले कसरी डबल बनाउन सक्छौँ, हाम्रो सम्पत्ति हाम्रो धनलाई कसरी डबल बनाउन सक्छौँ भन्ने कुरा पनि हामीले प्रस्तुत गर्यौं। अब तपाईँहरू सामु यस the parable of the पाइपलाइनको छैटौं अध्याय प्रस्तुत गर्न गइरहेको छु। अब सुरु गरौँ यस the parable of the पाइपलाइनको छैटौं अध्याय।
समयको लिभरेज, व्यक्ति पाइपलाइन। जब ब्रुनोले आफ्नो साँझ र शनिबारको बिदा मस्तसँग काट्थ्यो, त्यतिखेर पाब्लो पाइपलाइन खन्नमा व्यस्त रहन्थ्यो। सुरुका केही महिनामा पाब्लोको प्रयास खासै उपलब्धिमूलक देखिएन। उसको काम ज्यादै मेहनत लाग्ने किसिमको थियो, ब्रुनोको कामभन्दा पनि ज्यादा कठिन, किनभने पाब्लो केवल साँझमा वा शनिबार मात्र काम गर्थ्यो। तर पाब्लोले सदैव आजको त्यागमा नै भोलिको भविष्य लुकेको हुन्छ भन्ने कुरा स्मरण गरिरहन्थ्यो। हरेक दिन उसले एक समयमा 1 इन्च मात्र खन्न सक्थ्यो। The parable of the pipeline. एउटा ज्यादै पुरानो कथन छ, यसले पैसा र समयको लिभरेज बीचको अन्तरलाई जोडिदिन्छ। कथन यस प्रकार छ। कुनै पुरानो र विशाल ओकको रुखमा चढ्ने केवल दुई तरिका हुन सक्छन्। तपाई जतापट्टिको फलमा पनि बस्न सक्नुहुन्छ र प्रतीक्षा गर्न सक्नुहुन्छ, अथवा तपाई यत्तिकै चढ्ने प्रयास गर्न सक्नुहुन्छ। जब मानिसहरूले पाइपलाइन तयार गर्नका लागि दशकौंसम्म पैसाको लिभरेज गर्छन् भने यो पद्धति उनीहरू त्यसमा बसेर प्रतीक्षा गर्नु जस्तै हुन्छ। मैले यसलाई 50 वर्षीय पाइपलाइन योजना भन्छु। यो चक्रवृद्धिको ढङ्गले बढेझैँ हुन्छ, जहाँ तपाईँ वर्षौं धैर्यपूर्वक बसेर आफ्नो पैसा दोब्बर हुने दिन प्रतीक्षा गर्नुहुन्छ। 50 वर्षीय पाइपलाइन योजनाले काम गर्छ, यसमा कुनै दुई मत छैन। स्मरण राख्नुहोस् कसरी मार्गरेट ओडेनिलको पाइपलाइनले एउटी थोरै तलब पाउने शिक्षिकालाई करोडपति बनाइदिएको थियो। मार्गरेटले आफ्नो आम्दानीको एउटा ठूलो हिस्सा पाम बीच पाइपलाइन बनाउनका लागि लिभरेज गरी र त्यो पनि कैयौं स्थानमा। पेन्सन फन्ड, स्टक मार्केट, यसलाई विविधीकरण भन्छन्। यसैलाई हामी लाइफलाइन निर्माण गर्नु भन्छौँ। 50 वर्षीय पाइपलाइन योजना, सिडी तथा टी-बिल्स, स्टक तथा बन्ड, सामाजिक सुरक्षा, आइइआए, पेन्सन फन्ड, तपाईको घर, 401(k) real estate. तर मैले ओकको रुखमा चढ्ने कुरालाई पनि पूर्ण विश्वास गर्छु। मैले यसलाई 5 वर्षीय योजना भन्छु। यसको उद्देश्य पनि 50 वर्षीय पाइपलाइन योजना जस्तै छ। आर्थिक स्वतन्त्रता तथा सुरक्षाका लागि यसमा समयको 10% मात्रै लाग्छ। यही कारणले मैले ज्यादै तीव्र गतिले बढ्ने व्यवसायहरूमा समय, पैसा र प्रयत्न लगाएको हो। 50 वर्षसम्म प्रतीक्षा गरेर वृक्षमाथि चढ्नुको सट्टा मैले एउटा यस्तो व्यवसाय गर्न सक्छु जसले मलाई 2 देखि 5 वर्षभित्र परिणाम दिन सकोस्। 5 वर्षीय पाइपलाइन योजना। स्वतन्त्र व्यवसाय स्वामित्व। समयले समान अवसरको मौका दिन्छ। समयको लिभरेजमा सबभन्दा महत्त्वपूर्ण कुरा हामी सबैलाई बराबर समय मिल्छ। यसको अर्थ समयले धनी, गरिब तथा सबै प्रकारका मानिसलाई समान अवसर प्रदान गर्छ, चाहे तपाईँ डोनाल्ड ट्रम्प हुनुहोस् अथवा ट्रक ड्राइभर। सबैलाई हरेक दिन उति नै अर्थात् 24 घण्टा समय मिल्छ। यसै कारण मैले समय लिभरेजलाई व्यक्ति पाइपलाइन भन्छु। समयले सबैलाई समान अवसर दिन्छ, धनी होस् या गरिब, महिला होस् या पुरुष, हब्सी होस् या गोरा। यस्तो तपाईले पैसाको सम्बन्धमा भन्न सक्नुहुन्छ। अब तपाईले यस प्रकार सोच्नुहोस्, हिँड्नुहोस्। तपाई मात्र होइन, हरेक व्यक्तिले आफ्नो निजी बैंक खातामा प्रत्येक दिन $1440बाट सुरुवात गर्नुहोस्। यो पैसा केवल तपाईको हुनेछ र कसैले तपाईलाई यो पैसाले के गर्ने भन्ने हो भनेर सोध्ने छैन। तपाईले यो पैसालाई खर्च, लगानी, उडाएर, जलाइदिएर वा कसैलाई दिएर बर्बाद हुन सक्नुहुन्छ र तपाईले यही पैसालाई लिभरेज गर्न पनि सक्नुहुन्छ, किनभने तपाईलाई थाहा छ भोलि फेरि तपाईको खातामा $1440 आउनेछ। यदि हरेक मानिसले आफ्नो दिनको सुरुवात $1440बाट गर्थ्यो भने दुनियाँ ज्यादै सुन्दर हुने थियो। तर हामी सबैलाई थाहा छ वास्तवमा स्थिति यस्तो छैन। जब पैसाको कुरा आउँछ तब जिन्दगीले सबैलाई एक समान अवसर दिँदैन। कोही कोही मानिस चाँदीको चम्चासँगै जन्मेका हुन्छन् भने बहुसंख्यक मानिस प्लास्टिकको चम्चा लिएर जन्मेका हुन्छन्। यसैगरी कसै कसैले आफ्नो बुढी औँलो चुस्दै जन्मेका हुन्छन्। यो सत्य पनि हुन सक्छ र नहुन पनि सक्छ, तर भन्ने बेलामा हामीले यसैलाई जिन्दगी भनेका हुन्छौँ। तर यो सत्य हो कि हामी सबैले प्रत्येक दिन निजी बैंक खाताको सुरुवात $1440बाट गर्दैनौँ। समयसँगै यो कुरा लागू हुँदैन, तर हामी सबैले आफ्नो दिनको सुरुवात प्रतिदिन आफ्नो समय खातामा 1440 मिनटसँग गर्छौँ। एक दिनमा 24 घण्टा तथा एक घण्टामा 60 मिनट। हामी सबैलाई समान समय मिल्ने भएको हुँदा जो जो मानिस तलबको चेकमा निर्भर रहेर जीवन बिताउँछन् र जो मानिस आर्थिक हिसाबले स्वतन्त्र हुन्छन् उनीहरूमा फरक के मात्र हुन्छ भने उनीहरूले आफ्नो हरेक दिनको 1440 मिनटको उपयोग कसरी गर्दछन्। तपाईँ जति सोच्नुहुन्छ त्योभन्दा बढी समय तपाईसँग छ। केही मानिसहरूले आफ्नो पाइपलाइन निर्माण गर्ने काम यस कारण छोडिदिन्छन् कि उनीहरूका अनुसार उनीहरूको दिनदशा खराब छन्। हामी सबै तनावमा रहन्छौँ, हामी सबै व्यस्त रहन्छौँ। हामी सबैलाई कुनै न कुनै रूपले आकस्मिक घटनाहरूको सामना गर्नु परिरहेको हुन्छ। यस प्रकारका कुराहरूको लागि एउटा शब्द छ, यसलाई जीवन भनिन्छ। केही मानिस ह, थ र स गर्नका लागि राम्रो समयको प्रतीक्षा गर्दा गर्दै आफ्नो समय बर्बाद पारिदिन्छन् र ती सबै मानिस राम्रो दिन कुर्दा कुर्दै एक दिन कालको मुखमा पर्छन्, किनभने राम्रो समय भन्ने जस्तो कुनै कुरा हुँदैन। यदि तपाईसँग कसैले तपाईलाई 10 लाख डलर दिने भए तपाई निशर्त एउटा कुनामा बसेर एक वर्षसम्म प्रतिदिन 2 घण्टा सिलाइ बुनाइ गर्नुहुन्छ। निश्चय नै तपाईसँग यसका लागि समय हुनेछ। तपाईका बच्चा बच्चीले खेल्दा खेल्दै आफ्नो हात भाँच्लान् अथवा एक हप्तापछि तपाईको गाडी स्टार्ट नहोला, तर यी कुराले तपाईलाई बिल्कुलै दुखी बनाउने छैनन्। 10 लाख डलर छोड्नु भन्दा त तपाईसँग 2 घण्टासम्म सिलाइ बुनाइ गर्नका लागि पुरा समय हुन्छ। विज्ञता आर्ट बकवर्ड यसलाई यसरी व्यक्त गर्छन्, चाहे त्यो समय ज्यादै असल होस् वा खराब, जुन समय तपाईलाई मिलेको छ त्यही उत्तम छ। यो दुःखको कुरा हो, कि अधिकांश मानिसले समयलाई हल्का रूपले लिन्छन्। खास गरी थोरै समयलाई हामी दिन, हप्ता र वर्षमा हिसाब गर्न जान्दछौँ। मिनेट र घण्टामा हामी सोमबारदेखि शुक्रबारसम्म 9 बजे बिहानदेखि 5 बजे साँझसम्म काम गर्छौँ। हामीले आफ्नो जिन्दगीको योजना मासिक क्यालेन्डरको हिसाबले बनाउँछौँ। हामीले आफ्नो जन्मदिन र आफ्नो वर्षगाँठ वर्षमा एकपटक मनाउँछौँ। तर समयको बारेमा सबभन्दा आश्चर्यजनक कुरा के हो भने कसरी प्रत्येक दिनको केही मिनेटले हाम्रो कति धेरै समय बर्बाद गरेको हुन्छ। उदाहरणका लागि तपाईलाई थाहै होला, हामीले आफ्नो सम्पूर्ण जीवनको सिलसिलामा कति समय खाना खानामा बर्बाद गर्छौँ। के तपाईले अनुमान लगाउन सक्नुहुन्छ? 2 वर्ष। यसको उत्तर हो 6 वर्ष। के यो अद्भुत होइन त? तल केही काम उल्लेख गरिएको छ जसमा हाम्रो जीवनको ज्यादै धेरै समय बर्बाद हुन जान्छ। आफ्नो सम्पूर्ण जिन्दगीमा ससानो काममा बर्बाद गर्ने कुल समय 6 वर्ष खाना खाँदा, 5 वर्ष भिडमा उभिँदा, 4 वर्ष घरको सफाई गर्दा, 3 वर्ष खाना पकाउँदा, 2 वर्ष फोन उठाउँदा, 1 वर्ष हराएको चिज खोज्दा, 8 महिना जङ्क मेल खोल्दा। मेरो हिसाबले यो सबै जोड्दा हाम्रो जिन्दगीको 22 वर्ष निस्कन्छ। यसबाट यो प्रमाणित हुन्छ कि 15 मिनेट यता र 15 मिनेट उता बर्बाद गरेको समयले हाम्रो धेरै समय नष्ट गर्छ। केही घण्टा केही महिनामा बदलिन सक्छ। अब तपाईले यसो सोच्नुहोस् त, यदि हामीले प्रत्येक साँझ वा शनिबारको दिन आफ्नो समय केही उद्देश्यपूर्ण काम गरौँ, जस्तो कि पाइपलाइन निर्माण गर्नमा लगायौँ भने हामीले जिन्दगीमा धेरै कुरा हासिल गर्न सक्छौँ। यदि तपाईले प्रतिदिन 2 घण्टा निकाल्नु भयो भने मानिलिनुहोस् काम सुरु हुनुभन्दा पहिला सबेरै 1 घण्टा तथा साँझमा 1 घण्टा, त्यसैगरी शनिबार र आइतबारको अरू थप 3 घण्टा अर्थात् समयको कार्यतालिकामा 16 घण्टाको उत्पादक समय जोड्न सक्नुहुन्छ। 50 हप्तासम्म प्रति सप्ताह 16 घण्टाको अर्थ एक वर्षमा 800 अतिरिक्त घण्टा। यदि यसलाई जोड्ने हो भने 100 घण्टाको दिन या 3 महिना 10 घण्टाको अतिरिक्त 8 घण्टाको दैनिक काम प्रति वर्ष। तपाईलाई केवल यति मात्र गर्नुहुन्छ कि यो सबै गर्नुका लागि तपाईलाई प्रति वर्ष 3 महिनाको अतिरिक्त उत्पादक महिना पाउनका लागि केही घण्टाको व्यवस्था गर्नुपर्छ। अद्भुत होइन त? उत्पादक मुक्त समय 2 घण्टा 2 दिन इन्टु 5 दिन इक्वल टु 10 घण्टा हप्ता, 3 घण्टा शनिबार आइतबार इक्वल टु 6 घण्टा हप्ता, कुल अतिरिक्त समय 18 घण्टा हप्ता। समय नै पैसा हो। अब म तपाईलाई एउटा गुप्त कुरो बताउन चाहन्छु। फुर्सदको समयको उपयोग नै त्यो मूल मन्त्र हो जसको उपयोग गरेर सफल मानिसहरू जिन्दगीमा धेरै कुरा गर्न सक्छन् अथवा आफ्नो जिन्दगीमा धेरै कुरा प्राप्त गर्छन्। बिल गेट्स पनि एउटा सामान्य मानिस झैँ 5 बजे साँझमा हरेक दिन घर फर्कन्छन् र 7 घण्टासम्म बसेर टिभी हेर्छन् भन्ने तपाईले सोच्नु भएको छ। मैले भने उसले यस्तो गर्ला भनेर सोच्दिन। हालै वाल स्ट्रिट जर्नलमा प्रकाशित एउटा लेखको अनुसार उत्तरी अमेरिकाका 10% सबभन्दा ज्यादा आम्दानी भएका मानिसहरूले अक्सर हप्तामा 52 घण्टा काम गर्छन्, जबकि 10% सबभन्दा कम आम्दानी हुने मानिस हप्तामा केवल 45 घण्टा काम गर्छन्। 10% मानिसले धेरै काम गर्ने मात्र होइन, उनीहरूले आफ्नो काम पुरा मन लगाएर गर्छन्। अर्को शब्दमा उनीहरूले डलरको लागि आफ्नो समयको व्यापार गर्दैनन्। तपाईँ कुनै डिपार्टमेन्टल स्टोर्समा जाँदा त्यहाँ तपाईलाई माइकल जोर्डनको काउन्टर पछाडि लुटेरीको टिकट साथमा बियरको बोतल बेच्दै गरेको देखियोस्, यस्तो हुन सक्दैन। कुनै पनि क्षेत्रका सफल मानिस समयको लिभरेजको कुनै पनि अवसर हातबाट फुत्कन दिँदैनन्। न गुमाउनु न पाउनु। मानिसहरूले सधैँजसो मलाई सोध्छन्, उनीहरू पाइपलाइन तयार गर्नको लागि अतिरिक्त समय र प्रयास किन लगाउने, जबकि सबै कुरा राम्रै हिसाबले चलिरहेको छ। उनीहरूले मलाई भन्छन्, कार्यालयमा लामो समय काम गरेपछि आराम गर्नु आवश्यक हुन्छ। उनीहरूले यसलाई लजेट बोयमा गएर पल्टन्छन् र निन्द्रा नआउँदासम्म टिभी हेर्छन्। उनीहरूले मलाई भन्छन्, जिन्दगी मजासँग चलिरहेको छ, राम्रो जागिर छ, बैंकमा केही पैसा पनि छ, केटाकेटी राम्रै स्कुलमा गइरहेका छन्, तब धेरै मेहनत गर्न के आवश्यक छ?
तब मैले उनीहरूलाई भन्ने गर्छु, जब तपाईँको जिन्दगी सुख सुविस्तासँग चलिरहेको छ भने पाइपलाइन निर्माण गर्ने समयभन्दा राम्रो समय अर्को हुँदैन, किनभने समय कुनै पनि बेला बदलिन सक्छ। फेरि मैले उनीहरूलाई एउटा चुटकिला सुनाउँछु। एकजना मानिस एउटा होटेलको 30औं तलामा उभिएर म्यानहटनको सेन्ट्रल पार्क हेरिरहेको थियो। उसले यो दृश्यको आनन्द लिनका लागि झ्याल खोल्यो। जब उसले आफ्नो झ्यालको सिधा तल हेऱ्यो, तब उसले आफ्नो कोठाभन्दा तल एकजना मानिस खस्दै गरेको देख्यो। तिमीले के गरेको? उसले खस्दै गरेको मानिसलाई सोध्यो। अहिलेसम्म त ठिकै छ, उसले उत्तर दियो। मुख्य कुरा के हो भने यो संसारमा कति अन्जान बकेट क्यारियर छन् जो अहिलेसम्म ठिकै छु भन्ने फर्मुला अनुसार चलिरहेको छन्। जबसम्म हामी समय र डलरको हिसाबले जिन्दगी बिताउँछौँ तबसम्म जिन्दगीमा हाम्रो सुरक्षाको अभाव हुन्छ। किन? अब उनीहरूले कुनै रोग अथवा दुर्घटनाको कारणले समय दिन पाउँदैनन्, तब उनीहरूको तलबको चेक आउन बन्द हुन्छ। बकेट बोक्नेहरूको लागि तलबको चेक नमिल्नुको अर्थ हो सुरक्षाको अभाव। कमिलो र घुनको कथा। मैले यो लेखिराखेको समयमा उपभोक्ताको आत्मविश्वास अत्यन्त उच्च छ, बेरोजगारी कम छ, आम्दानी बढिरहेको छ, घरहरूको बिक्रीले रेकर्ड कायम गरेको छ, गाडी पनि धेरै बिक्री भइरहेका छन्, कैयौँ मानिस सुख शान्तिपूर्वक जीवन बिताइरहेका छन्। तर हामी अहिलेसम्म ठिकै छौँ लाई सधैँको लागि ठिक मान्ने गल्ती गर्न सक्दैनौँ। सबैले जानेको कुरा हो, जिन्दगी एउटै चक्रमा घुमिरहँदैन। यस्तै अर्थव्यवस्था पनि यतिखेर व्यवसाय चक्र अन्तिम समयसम्म छ हुन सक्छ। तपाईँको निजी जीवन चक्र पनि सर्वाधिक उचाइमा छ। तर जुन कुरा माथि जान्छ त्यो तल पनि आउँछ। जुन मानिसहरू तल गिर्न थाल्छन् त्यतिखेर केही मानिसहरूलाई जिन्दगीको वास्तविकता सामना गर्न पर्दछन्, जस्तो बन्दी क्यारियरमा परिवर्तन, क्रेडिट कार्डको ऋण, चिकित्सा सम्बन्धी आकस्मिकताहरू तथा वृद्ध रोगीहरूका लागि नर्सिङ होमको हेरचाह। स्मार्ट मानिसहरूले आफूलाई सुदृढ बनाउने भनेको व्यवसाय एकदम राम्ररी चलिरहेको बेलामा हो भन्ने बुझेका हुन्छन्। स्मार्ट मानिसहरू मन्दी आउनुभन्दा पहिल्यै आफ्नो सुरक्षाको व्यवस्था गर्छन्, मन्दीको समयमा होइन। यसै कारण मैले मानिसहरूलाई भन्ने गर्छु, तपाईँहरूको पाइपलाइन निर्माण गर्ने सबैभन्दा उत्तम समय अहिले हो, भोलि होइन। भोलि त अर्थव्यवस्थामा खतराको बादल मडारिन थाल्नेछ। यो कमिलो र घुनको कथामा जस्तै कमिलो एउटा पाइपलाइन निर्माता थियो। उसले गर्मीको समयमा नै केही समय निकालेर जाडोको लागि अन्न सङ्कलन गरेको थियो। उसले गर्मीको आनन्द उठाउनुका साथै आफ्नो विवेक प्रयोग गरेर पाइपलाइन निर्माण गर्ने समय पनि निकाल्यो। अर्कोतिर घुन बकेट बोक्ने किरो थियो। उसले आफूसँग भएको साधन र स्रोत सबै खर्च गर्यो। यसका साथै आफ्नो समय पनि बर्बाद गर्यो। उसले आउँदै गरेको जाडोको व्यवस्था गर्यो, तर जब जाडोको मौसम आयो तब उसँग कुनै पाइपलाइन थिएन र भोकले उसको मृत्यु भयो। Pay me now, pay me later, मलाई अहिले भुक्तानी देऊ, मलाई पछि दिए हुन्छ। तपाईलाई एउटा प्रसिद्ध विज्ञापनको स्लोगन सम्झना छ, Pay me now, pay me later। यसको अर्थ पाइपलाइन निर्माण गर्ने कुरासँग नै छ। या त तपाईले थोरै भुक्तान गरेर आफ्नो समय र पैसाको लगानीद्वारा पाइपलाइन निर्माण गर्नुहोस्, अथवा जब तपाईँ 60 या 70 वर्षको पुग्नुहुन्छ तब तपाईँ सामाजिक सुरक्षा चेकमा निर्भर भएर जीवित रहने लालच गर्दा गर्दै अन्तमा ठूलो मात्रामा भुक्तानी गर्नुहोस्। यसो सोच्नुहोस् त, यदि तपाईँको पाइपलाइन निर्माण भइसकेको छ भने भविष्यमा यसका लागि भुक्तानी गर्नुको सट्टा यसले तपाईँलाई भुक्तानी दिनेछ। एउटा नयाँ अवधारणा होइन त? समय लिभरेज, व्यक्तिगत पाइपलाइन। याद राख्नुहोस्, समयले तपाईँलाई बर्बादीको मौका दिन्छ। हामी सबैसँग लिभरेजको लागि समान मात्रामा पैसा हुँदैन, तर हामी सबैसँग उति नै अर्थात् बराबर समय हुन्छ। तपाईँ एक हप्ताको समयमा आफ्नो केही खाली समय बचाएर एउटा पाइपलाइन निर्माण गर्न सक्नुहुन्छ, जसले तपाईँलाई वर्षौंसम्मको नियमित भुक्तानी गरिरहोस्। हामी सौभाग्यशाली मानिस हौँ, किनभने हामी यस्तो समयमा बाँचिरहेका छौँ जहाँ सबै मानिस पाइपलाइन तयार गर्नका लागि समय निकाल्न सक्छन् या समयलाई लिभरेज गर्न सक्छन्।
यस्तो स्थिति सधैँ रहँदैन। 20औं शताब्दीको आखिरतिर थुप्रै धनी मानिसहरूले आफ्नो समयलाई लिभरेज गर्न सक्थे। 1890 अधिकांश मानिसले एक दिनमा 10 घण्टा काम गर्थे। ती मानिसहरू यति व्यस्त रहन्थे कि उनीहरूलाई समयको लिभरेज गर्न मौकै मिल्दैन थियो। तर आज हामीहरूसँग समय छ र समयको आँखामा सबै मानिस बराबर हुन्छन्। समयले नै जिन्दगीमा असम्भवलाई सम्भव बनाइदिन हामीलाई योग्य बनाउँछ। धनी मानिसहरूलाई एक दिनमा 48 घण्टा मिल्ने र गरिबलाई 12 घण्टा मात्र मिल्ने यस्तो कहिल्यै हुँदैन। यो दुवैलाई समय बराबर मिल्दछ। दिनमा 24 घण्टा, हप्तामा 7 दिन र वर्षमा 365 दिन। इतिहासकै सबैभन्दा ठुलो समय लिभरेज साधन। आज पाइपलाइन केवल धनी मानिसहरूका लागि मात्र रहेन। आज जो कोही मानिसले समय र प्रयासलाई अलिकति लिभरेज गरेर 2 देखि 5 वर्षभित्र व्यक्तिगत पाइपलाइन निर्माण गर्न सक्छ र त्यो पाइपलाइनले उसलाई दशकौंसम्म लाभ दिन सक्छ। हामीसँग यस्तो मन्त्र छ जुन विश्वको इतिहासमा सबभन्दा महान समय लिभरेज मन्त्र हो र यही मन्त्रको मद्दतले कैयौँ मानिस ज्यादै कम समयमा करोडपति बनिसकेका छन्। मैले यो अद्भुत पाइपलाइनलाई ई पाइपलाइन नाम दिन्छु। तपाईँले यसलाई सम्भवतः अर्कै नामले जान्नुहुन्छ होला, जुन नाम मिडियाहरूमा 24 घण्टा देखिरहन्छ। यो नाम हो इन्टरनेट।
साथीहरू, हामी अब यस the parable of the pipeline भन्ने पुस्तकको छैटौं अध्यायको अन्तिम अन्तिममा आइपुगिसकेका छौँ। हाम्रो पुस्तक वाचक तपाईँहरूलाई कस्तो लागिरहेको छ? यदि राम्रो लागिरहेको छ भने एउटा सानो लाइक गरिदिनु होला र तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। हामीले यस पुस्तकको छैटौं अध्यायमा समयको लिभरेजलाई प्रस्तुत गर्यौं। संसारमा सबै मानिसको समय 24 घण्टा नै हुन्छ, चाहे ऊ डोनाल्ड ट्रम्प नै होस् वा ट्रक ड्राइभर नै किन नहोस्, त्यो सबैले पाउने भनेको दिनमा 24 घण्टा नै हो। तर पैसाको मामलामा त्यस्तो हुन सक्दैन। पैसाको मामलामा कोही सुनको चम्चा लिएर जन्मिन्छन् भने अधिकांश त प्लास्टिकको चम्चा लिएर जन्मिन्छन् भने अझ कतिजना त हातको औँला, बुढी औँला चुस्दै जन्मिएका हुन्छन्। त्यसो हुँदा पैसाको मामलामा सबैलाई सेम हुन सक्दैन। हामीले समयलाई लिभरेज गर्न सक्नुपर्दछ। हामीले पाएको त्यो 24 घण्टालाई सदुपयोग गर्न सक्नुपर्दछ। त्यसलाई हामीले टाइमलाई पाइपलाइनमा बदल्न सक्नुपर्दछ भन्ने कुरा हामीले प्रस्तुत गर्यौं। अब हामी तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। अर्को यस the parable of the pipeline भन्ने पुस्तकको सातौं अध्याय लिएर आउने नै छौँ। अहिलेलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते। तपाईँको सम्पूर्ण समय शुभ रहोस्।